भित्र लगेर केही जानकारी, थप जानकारी दिएर अझै क्लियर बनाउँ भनेर चाहिँ हामीले यसरी रङ्गशाला सफारी सुरु गरेको हो। अब जानकारी दिनुपर्ने कुरामा मैले यतैबाट सुरु गरेँ। अब यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, यी सबै हाम्रा अफिसहरू जो छ, निर्माण तथा व्यवस्थापन समितिको कार्यालय जहाँ चेयरम्यान सर आफै स्वयं बस्नु सधैँ दैनिक रूपमा यहीँ उपस्थित भएर अफिस चलाइरहनु भएको छ नि। प्राविधिक कक्ष छ जहाँ हामी अब इन्जिनियरहरू पनि यहीँनिर बसेर कामहरू चलाइरहेको छौँ। ग्राउन्ड अफिस छ, मिडिया रुम छ, परियोजना कार्यालयहरू छ। सबै चिजहरू यहीँबाट, भित्रको सबै चिजहरू रन हुने यहीँबाट हो, यिनै अफिस थ्रुहरूबाट हो भनेदेखि। अब हजुर यो बोर्डहरूमा देख्न सक्नुहुन्छ, यो बोर्ड चाहिँ हाम्रो यस प्रोजेक्टको मास्टर प्लान हो होइन। यो बोर्डमा चाहिँ जुन ठुलो एउटा कचौराको भित्र जस्तो देखेको छ त्यो चाहिँ भोलि भित्र बन्ने मुख्य ग्राउन्ड चाहिँ त्यो हो, जसमा अहिले हजुरहरूलाई म भित्र लगेर जानकारी गराउँछु। अब त्योभन्दा बाहिरपट्टिको भागमा अहिले हामी जहाँ छौँ त्यो चाहिँ त्योभन्दा यतापट्टि बाहिरपट्टिको भाग हो र यो चाहिँ भविष्यमा प्रोजेक्ट सकिन्जेलसम्ममा चाहिँ यो चाहिँ पार्किङको एरिया हो। भित्र दर्शकहरू आउनुहुन्छ, उहाँहरू आउँदाखेरि प्रयोग भएको साधनहरू राख्ने ठाउँ चाहिँ यो भाग हो। र यो जुन हजुर यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ नमुना ग्राउन्ड छ। त्यो नमुना ग्राउन्डमा पनि राष्ट्रिय लेभलसम्मका खेलाडीहरू आएर गेमहरू गरेको त हजुरहरूले पनि अस्ति नै अब लाइभहरू प्रोग्राममा पनि भएको देख्नुभयो होला। यही नै ग्राउन्ड हो, तर यो नमुना ग्राउन्ड हो, मुख्य प्लेइङ ग्राउन्ड चाहिँ भित्र हो जुन अहिले कन्स्ट्रक्सनकै फेजमा छ। र
कति बिघा जग्गा हो यो?
यसको ल्यान्ड एरिया चाहिँ टोटल चाहिँ अब हजुरहरूले नजर लगाउँदै भने यसरी नै बार बारेको छ होइन। अब यो प्रोजेक्टको टोटल ल्यान्ड एरिया चाहिँ 20.5 बिघा जग्गा छ। हजुर, अब यो यही भागबाट सुरु भयो, यतापट्टिको भागमा पनि अब यसरी नै थ्रुआउट नै छ।
गरेको थियो नि।
हजुर हजुर, दर्शकहरू बस्ने भाग चाहिँ यो हो। अब हजुरहरूले अलिकति कामको बारेमा हेर्दै गर्नु, म अलिकति अगाडि बढेपछि हजुरहरूलाई फेरि यसको बारेमा के कस्तो हो त भन्ने कुराको जानकारी थप्नेछु।
खेल्ने होला।
हजुर, बिचको चाहिँ मेन प्लेइङ ग्राउन्ड चाहिँ त्यो बिचको हो। अहिले अलिकति उताबाट फर्केर आउँदा अलिक नजिक हुन्छ, त्यसको बारेमा एकदम चलिरहेको छ। यो चाहिँ स्ट्यान्ड ए को भाग हो र यो चाहिँ यसको मध्यबिन्दु हो। योभन्दा उता आधी छ, यतापट्टि आधी छ। र यो भागबाट चाहिँ भोलिको दिनमा ग्राउन्डभित्र केही जानु पऱ्यो लानु पऱ्यो भनेदेखि लाने भाग चाहिँ यो हो, इन्ट्रान्स पोइन्ट ग्राउन्डको यो छ। र अब मैले हजुरहरूलाई यो स्ट्यान्ड ए को बारेमा अलिकति बेसी जानकारी दिन चाहेँ। अब यो स्ट्यान्ड ए को कामको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीहरू अहिले प्लिन्थ लेभलमा आएको छौँ, जब चाहिँ हामीले डिपिसी लेभल बिम भन्छ, हामीले नर्मल घरमा पनि डिपिसी गर्ने डिपिसी गर्ने भन्ने कुराहरू आउँछ नि त होइन।
पुरा मानेको
होइन, यो बिमको भागसम्म चाहिँ डिपिसी लेभल हो। अब योभन्दा मुनि हामीहरू 4.5 मिटर तल गएर यसको जग तयार गरेर जगमा ढलान हालेर त्योभन्दा माथि अर्को एउटा यस्तै बिम, यही बराबरको बिम हालेर टाई बिम राखेर त्योभन्दा माथि ढुङ्गाको गारो लाएर ढुङ्गा गारो माथि यो बिम राखेको अवस्था हो। अब यो सबै चिजहरू त पुरिसक्यो होइन। अब यहाँनिर ठुलो लगानी भइसक्यो। यो यदि काम गर्नलाई हामी लगभग 40 करोडको काममा बल्ल डिपिसीको लेभलमा आउँदैछौँ। 40 करोड अहिलेसम्म हाम्रो खर्च चाहिँ 40 करोड छ। अब स्ट्यान्ड एको अझै बेसी कुरा गर्नु पर्दाखेरि हजुरहरूको यो डिपिसी लेभलबाट अझै 30 मिटर अग्लो संरचना बन्ने हो। भोलिको दिनमा यो बाहिरको भागमा 30 मिटर बन्छ भनेदेखि यो तेस्रो कोलम, यो दुईवटा कोलम चाहिँ त्यति अग्लो जान्छ, अलि यो अलि होचो हुन्छ, त्यो अलि होचो हुन्छ, त्यो लास्टको त अब हजुरले देखिसक्नुभयो त्यही नै हाइट हो। र अब त्यसरी यो ठ्याक्क अब प्याराफिटको एउटा सेप आउँछ र भोलि यो सबै कन्स्ट्रक्सन भइसके पछाडि चाहिँ निर्माण भइसकेपछि स्ट्यान्ड एमा मात्रै 15,000 दर्शक बसेर गेम हेर्न सक्ने क्षमताको प्याराफिट बन्ने हो यतापट्टि।
15,000।
अब यसरी नै उतापट्टि पनि 15,000 दर्शकहरू अट्ने, उतापट्टि स्ट्यान्ड बी हो हाम्रो, त्यतापट्टि 15,000 अटेर टोटलमा चाहिँ स्ट्यान्डमा मात्रै 30,000जना दर्शकहरू बसेर गेमहरू हेर्ने ठाउँ हो। अब यति भन्दै हामी अलिकति अगाडि बढ्दै म हजुरहरूलाई अझै जानकारी थप्दै जान्छु। हजुरहरूले यताबाट नजर हजुर
यसको क्यापेसिटी 30,000, दर्शकको क्यापेसिटी।
आम दर्शकहरू 30,000जना अट्नुहुन्छ भनेदेखि अझ त्यो टावरको भागहरू छ, मैले अब त्यतापट्टि आउँदाखेरि हजुरहरूलाई अझै जानकारी थप्नेछु। अब यो बारहरू अघिसम्मको बारहरू सबै 4.5 बिघा जग्गाको भाग नै हो। यो पछाडिको भागमा चाहिँ भोलिको दिनमा अरू गेमहरू पनि छ, हाम्रो फुटबल छ, स्विमिङ पुलहरू छ, अब यो क्रिकेटको प्र्याक्टिस फिल्डहरू छ, इन्डोर गेमहरू धेरै छ। ती चिजहरू सब उतापट्टि बस्ने मास्टर प्लान अनुसार त। तर अब अहिले हाम्रो फोकस चाहिँ यतापट्टि मात्रै भएको कारणले गर्दाखेरि कन्स्ट्रक्सनको कामहरू सुरु भएको छैन अहिलेसम्म।
सम्म चाहिँ हाम्रो स्ट्यान्ड ए को भाग हो भनेदेखि अब हामी गाडी ओह्रालो ओह्रालो लाग्दै गर्दा त्यो स्ट्यान्ड बीको भाग र स्ट्यान्ड ए को बिचको भागमा चाहिँ टावरको भाग हो। अब भोलि यो टावरको भाग भनेको चाहिँ अब खेलाडीहरूको पेभिलियन पनि भनिन्छ। खेलाडीहरू गेम खेल्न जाने, भित्र फिल्डमा जाने, खेलेर फर्केर आउने ठाउँ अनि उहाँहरूको ड्रेसिङहरू सबैको व्यवस्थाहरू भएको ठाउँ चाहिँ यो हो। अब यसमा त्यसको साथसाथै मिडियाका पर्सनहरू, क्यामराम्यानहरू अनि भिआइपी गेस्टहरूको बस्ने भाग चाहिँ यतापट्टि उतापट्टि हुन्छ। अब त्यो 15,000मा अहिले मैले भनेको 15 र 15,000मा यता भिआइपी गेस्टहरूको त्यो सङ्ख्या छैन। त्यही भएर 30,000भन्दा बढी क्षमताको प्यारापेट बनियो। यो सबै एउटा कचौरो जस्तो सेप हुन्छ होइन, त्यो हजुरहरू माथिबाट पनि देख्नु भएको छ। अब यो जो पानी देख्नुहुन्छ हजुरहरूले, यो जमिन लेभलको पानी हो। यो 1.5 मिटर जति तल गयो कि पानी भेटिहाल्नुहुन्छ। हामीहरू चाहिँ असारमा 4.5 मिटर तल गएर त्यसमा चाहिँ भएको पानीहरू सबै दिन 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 रात तानेर 10 बाइसवटा मोटर लगाएर तानेर अनि त्यहाँनिर भरान गर्दै बिस्तारै बिस्तारै मोटर गर्दै गर्दै त्यो लेभलसम्म आएको हो।
अनि यो माथि त्यो पछि वर्षामा पनि पानी जम्मा हुने त्यस्तो पनि होला कि केही छ त्यो?
छैन सर, त्यो चाहिँ सबै पानी पम्पिङ गरेर बाहिर निकाल्ने हो, ड्रेन सिस्टम राखेर।
त्यो बाउन्ड्री बाहिर सबै
होइन, सोच्ने चाहिँ छैन त्यो चाहिँ। अब यो स्ट्यान्ड बीको भागमा आइसकेको छौँ हामीहरू। अब निर्माणको हिसाबमा चाहिँ स्ट्यान्ड ए र बीको कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ हामी एक स्टेप
अलग अलग क्रिकेटको लागि अलग हुन्छ, गेमको लागि अलग अलग हुन्छ।
हजुर होइन, यो चाहिँ भोलि अब रुमहरू बस्ने हो, यो प्रत्येक पिलर टु पिलरको ग्याप चाहिँ। अब यो हामीसँग जम्मा यस्तै पिलर 1 2 भनेर गर्ने हो भनेदेखि 78वटा पिलरहरू छ। अब 78वटा पिलर भएपछि 77वटा कोठा बन्छ र भोलि 77वटा कोठाले चाहिँ 77वटा जिल्लालाई चाहिँ नोट गर्दै त्यसलाई चाहिँ तपाईँको भनौँ 77 कक्ष छ प्रत्येक जिल्ला। अब हजुरहरू धेरै विभिन्न विभिन्न जिल्लाबाट आउनु भएको होला, त्यहाँ आफ्नो छुट्टै कक्ष छ, त्यसको अब छुट्टै डिजाइन छ। अब यो स्ट्यान्ड बीको मध्यबिन्दु हो। यताबाट पनि भोलि ग्राउन्डभित्र केही जानु पऱ्यो भनेदेखि यहीँबाट छिर्ने भाग चाहिँ यहाँनिर हुन्छ स्ट्यान्ड बीमा। सेफ्टीका चिजहरू पनि हामीले यसरी अब ब्यारिकेड वालहरू लाएर कन्स्ट्रक्सन साइटलाई छुट्याएर कामहरू अगाडि बढाइरहेको छौँ। सिमेन्टहरू यसरी नै चलिरहेको छन्। काम गर्ने कामदारहरू अहिले हामीसँग लगभग 150जना जति कामदारहरू निरन्तर रूपमा यहाँ हामी काम गरिरहेको छौँ। अब यो स्ट्यान्ड बीको भाग हो। अघि मैले उता जानकारी गराए जस्तै यसमा पनि 15,000 दर्शकहरू अट्नुहुन्छ। अब कामको वर्क प्रोग्रेसको चाहिँ कुरा गर्ने हो भने स्ट्यान्ड बीमा चाहिँ उताको जस्तो डिपिसी लेभलको बिमको काम चाहिँ गरेको छैन, हामी अलिकति एक स्टेप पछाडि छौँ। अब यहाँ तल जगको काम गरेर बिम राखेर ढुङ्गाको गाह्रो लगाएको छ। अब यसलाई ब्याकफिल गरिसके पछाडि माथि डिपिसी लेभलको बिम आउने हो। अब उता पुरेको भागमा चाहिँ ढुङ्गाको गाह्रो लगाएको देखिँदैन। अब यसरी नै उतापट्टि पनि यसरी नै ढुङ्गाको गाह्रो लगाएर बल्ल डिपिसी लेभल बिम आएर माथिको काम गर्दै हो भनेदेखि हामी यतापट्टि चाहिँ अलिकति पछाडि छौँ। त्यो पनि अब असारको बेला यो झोलको एरिया, झोल एरिया हो, यो पुरै बारिन्छ, माथि नै आउँछ त्यतिखेर त्यो पानी, यो लेभलमै आउँछ पानी त्यतिखेर माथि।
कति कति होला
क्रिकेटको लागि टोटल 6.5 बिघा छ, प्यारापेट र ग्राउन्ड भित्र मात्र 2.5 बिघा।
त्यहाँभित्र। क्रिकेट मात्रै हुन्छ?
यो ग्राउन्डमा चाहिँ क्रिकेट मात्रै हो, फुटबलको लागि ग्राउन्ड चाहिँ उतापट्टिको छुट्टै हो। किन भन्दा अब क्रिकेट ग्राउन्डको त पिच हुन्छ, अब त्यहाँ खेलाडी दौडिँदै हो भने पिच बिग्रिन्छ, त्यो भएर त्यसपछि अब यसरी काम भइरहेको हुन्छ।
फुटबल पनि बन्छ?
हजुर,
फुटबल चाहिँ स्टेडियम फुटबल हुन्छ, स्टेडियम पनि बन्छ होइन? फुटबलको लागि।
अब आउनै लागौँ। अब यो भाग भनेको फेरि अर्को टावरको भाग हो। यतापट्टि टावर, उतापट्टि टावर, यतापट्टि स्ट्यान्ड ए, यतापट्टि स्ट्यान्ड बी गरेर हाम्रो चाहिँ मुख्य चाहिँ चार भागमा विभाजित छ स्टेडियम चाहिँ। अब यतापट्टिको भागतिर हजुरहरूलाई अलिकति परिचय गराएँ। यो भाग चाहिँ तपाईँको यो क्रिकेट ग्राउन्डको मुख्य प्लेइङ ग्राउन्ड, खेल्ने मैदान चाहिँ यो हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर खेल्ने ठाउँ चाहिँ यो हो। अब यसको कन्स्ट्रक्सनको कामको जानकारी गराउनु पर्दाखेरि चाहिँ हामी लकडाउनको बेलादेखि जति काम थियो हाम्रो त्यति नै काममा हामी रोकेर बसेको छौँ। त्यही बेला हामी 80-85% जति काम भ्याएर बसेको थियौँ। अब केले रोकियो त भन्ने जस्तो पनि कुरा हुन्छ फेरि। त्यो चाहिँ कस्तो छ भने अब भोलि प्लेइङ फिल्डमा त त्यो ग्राउन्डमा दुबोहरू रोप्नुपर्छ नि त, उसलाई त्यही अनुसारको माटो पनि चाहियो। त्यो माटो भनेको पाङ्गो माटो हुन्छ, त्यो चाहिँ खोला खोलिसके पछाडि खोलाबाट लिएर आउनुपर्ने भएको भएर अब अहिले खोला खुल्न थाल्यो। अब खोला खोलिसकेपछि 200-300 टिप्पर लिएर आएर हामीहरू यो ग्राउन्डलाई रेडी बनाउने एउटा गोलमा चाहिँ हिँडिरहेको छौँ। लगभग 2 महिनाभित्रमा ग्राउन्डभित्रको सबै काम गरेर त्यस पछाडि दुबोहरू रोप्दै गर्ने अनि ग्राउन्डलाई चाहिँ रेडी बनाइदिने। त्यो जुन घेरेर राखेको भाग छ त्यो चाहिँ पिचको भाग हो। हामीसँग जम्मा 7वटा पिचहरू छ। 7वटा पिचहरूमा कन्टिन्युस गेमहरू गराउन सकिन्छ भोलिको दिनमा भनेदेखि।
यो जुन यो अब यो वाल जस्तो देख्नुहुन्छ हजुरले, यो चाहिँ अब पानीको नहर जस्तो देखिन्छ, यसो हेर्दा सबै गोलो छ है। अब यो चाहिँ पानीको नहर होइन, पानीको रिजर्भर ट्याङ्क जस्तो हो। अब यसको चाहिँ दुईवटा प्रयोग हुन्छ। भोलिको दिनमा बर्खाको बेला ग्राउन्डमा पानी आएर सर्लक्क सबै यहाँनिर आउने हो। त्यस पछाडि अर्को प्रयोग भनेको अब यसरी नै जब दुबो लगाइन्छ, त्यो दुबोलाई पानी लाउने पानी चाहिँ यही नै हो। यहीँबाट तानेर सक्सन गरेर तानेर
यस्तो गर्ने बेला त्यो चौर भएर त्यो प्लेन हुन्छ नि, त्यो ठाउँ ठाउँमा पाइप राख्यो भने चौरमा डल्लैको पानी सबै त्यो नालीमा जान्छ, नालीमा फोहोर हुनु पऱ्यो अथवा कतै गर्ने भने त्यो सोच्नु पनि पाइएन नि।
होइन, सोच्नु परेन हजुरको। अब यो जमिन।
जो जमिन जान्छ भने होइन, ठाउँ ठाउँमा पाइप राख्ने भने त त्यो बढी भएको पाइप त।